Here we go, काठमाडौँ लाग्यो। अब मेरो बसन्ती रेडी भयो। मेरो बसन्ती, यही बसन्ती लिएर जान आँटेको म। र हामी आइपुग्यौँ कोसी। कोसीमा पानी धेरै थियो, एकदम बाढी आउला जस्तो भएको थियो। सो एक दुईवटा फोटो मैले फोटोसोटो खिचिहालेँ, बाइकको पनि खिचिहालेँ। यो सिलाम साक्ना चाहिँ हराएछ, कहाँनिर हरायो हरायो, घरमा आउँदा थिएन। सो पानी कोसीमा एकदम टनटनाउ भरि भराउ थियो है। सो कोसी पनि एकदम मजाको थियो। माथि खोलाको बाटो बिग्रेर चाहिँ रसी खोला भएर चाहिँ बिग्रेको कारणले गर्दाखेरि म तलको बाटो महेन्द्र हाइवे गएँ। सो यो बाटोमा बिचमा फेरि अर्को खोला आइपुग्यो। सो यहाँ एकछिन खानासाना खाजा खाएर म खोलालाई एकदम निहालेर हेरेँ, रमाइलो भयो। मौसम पनि राम्रो थियो है। खोलामा एकछिन टाइम बिताएँ। सो पिस टाइम थियो। यो बाटोको र माथि हेटौँडा आइसकेपछि यो चिप्लोटी, यो बुढी खोला भन्छ, हाम्रो बुढी खोला भन्दा धेरै ठुलो लामो चिप्लोटी कुलेखानी ड्यामको यो तल्लो बाटोबाट गएको म।
ए कुले पार्कमा यहाँबाट चिप्लोटी खेल्न साह्रो मजा आउँछ होला हौ खनालको भन्दा।
सो फोटो खिच्दै थिएँ र सोच्दै थिएँ क्या, त्यो इटलीमा हाम्रो चिप्लोटी खेल्नु पाउने मान्छेहरूलाई यहाँ लाँदा कस्तो हुन्थ्यो होला भनेर होइन। सो यो बाटो यस्तो छ है, बाटो स्लिपरी एकदम पानी परेर स्लिपरी थियो। यो सिस्नो पानीको हुँदै म कुलेखानी ड्याम हुँदै गएँ योपालि। र काठमाडौँ छिरिसकेपछि यो देखेको सुरुको दृश्य हो। एकदम हुस्सो लागिरहेको थियो, एकदमै हुस्सो, चिसो पनि थियो काठमाडौँ यता हेरिकन पानी परेर। सो काठमाडौँ अलरेडी चिसो भइसकेको थियो, तर म योपालि एकदम तयार भएर गएको थिएँ र ज्याकेट स्याकेट सब लाएर गएँ म।
काठमाडौँमा पान खानु त खानुपर्छ होइन। ल यो चाहिँ रात्रि समयको चाहिँ हामी पशुपति क्षेत्रमा चाहिँ पर दुई तिनवटा लास जलिरहेको छ। राति पनि झलमल्ल छ पशुपति त हेरेका साथीहरू। भोलि बुद्ध पूर्णिमा ल पूर्णिमा पनि जुन पनि मजा लागिरहेको रहेछ हौ। रातिको समयमा पनि आमामा यति उज्यालो छ पशुपति। ल
काठमाडौँ गएको दोस्रो दिन यानि कि बुद्ध पूर्णिमा थियो त्यो दिन। सो त्यो दिन हामी बिहानै चाहिँ बौद्ध गयौँ, गोपाल दाइ र म फोटोसोटो खिच्यो त्यहाँनिर होइन, एकदमै रमाइलो थियो। मेरो फर्स्ट टाइम बौद्धमा बुद्ध पूर्णिमाको बेलामा चाहिँ विशेष गरेर त्यहाँ एकदमै भिड हुने रहेछ है। अनि हामी गयौँ, फोटोसोटो खिच्यौँ, एकदम ठुलो भिड थियो, भेला थियो, एकदम कोर्रा हान्ने त्यो वरिपरि घुम्ने जस्तो पनि हुँदो रहेछ। सो हामी दुई तिन राउन्ड घुम्यौँ पनि र माथि चढ्यौँ, फोटोसोटो खिच्यौँ र यसपछि हामीले मदनलाई भेटायौँ। मदन एक्लै हिँड्दै त्यहाँ हिँड्दै रहेछ। सो मदनलाई हाम्रो कम्पनी पायो, हामीले मदनको कम्पनी पायौँ र हाम्रो मदन साथीसँग all the way from Butwal साथीलाई पनि भेटेर फोटोसोटो खिच्यौँ हामीले त्यहाँनिर। यो फोटो चाहिँ सबै मैले खिचिदिएको हो होइन। अनि मदन हामी सँगै फोटो खिच्यौँ, घुम्यौँ, गफ गऱ्यौँ। ल यस्तो छ हाम्रो फोटोहरू त्यहाँको है। त्यो दिन चाहिँ माथि पनि चढ्नु।
आज बुद्ध पूर्णिमा छ, हाम्रो गोपाल दाइ र म चाहिँ काठमाडौँमा बौद्धमा चाहिँ अब यहाँनिर हामी आएका छौँ। भित्र छिर्ने हो नि त दाइ? हेरौँ यहाँ कस्तो छ चलपल। अब पुरा भिड छ होइन, बाटोदेखि एकदमै भिड लागिरहेछ। बौद्धमा हामी बुद्ध पूर्णिमाको पावन अवसरमा। सो फाइनली हामी बौद्धमा आएको छौँ आज बुद्ध पूर्णिमाको अवसर पारेर। ठ्याक्कै जुऱ्यो पनि दाइ र म हामी। के त पुरा भिड छ आज, धेरै वर्षपछि आइयो। अन्त हरा यहाँ त हरा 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 जस्तो छ त। अब घोडा यो के भन्छ दाइ यसलाई?
बौद्ध।
होइन, यो छिर घुम्ने कोरा।
अब हामी कोरामा इन्ट्री हुन्छौँ। यहाँनिर कोरामा यसरी घुम्दो रहेछ मान्छेहरू, तर सबैतिर घुम्दो रहेछ नि, थाहा छ तपाईँ? याद गर्नुपर्छ, त्यो हजमा पनि घुम्छ नि मान्छे क्या त, मक्कामा यसरी घुम्छ होइन, मक्कामा पनि यसरी नै घुम्छ मान्छेहरू, मन्दिरमा पनि यसरी घुम्छ, हामी यहाँ पनि यसरी नै घुम्दैछौँ।
ए अँ, मन्दिर नै घुम्छ त।
क्राउड छ। सो हामी पनि अब हुर्किन्छौँ यसै एप्समा चाहिँ, अन्त हामी यसमै हुर्किन्छौँ होइन त। दाइ चाहिँ all the way from Pokhara,
Pokhara,
पोखरेली र पूर्वेलीको मिट भयो है, फेउतालो किरामा होइन।
पोखरा फेवातालको किनारमा, फेवातालको किनारमा चाहिँ जग्गा टाइप गरेर बसेको। अब बारेन लखाएको मलाई
ए तपाईँको नि हो, तपाईँको नि घर छ?
बारेन।
ल कति कोरा लाउनु छ दाइ?
तिन कोरा, तिन कोरा।
तिन। त्यो हामी तिन कोरा लाउँछौँ, तिन कोरा।
जीवनको कुनै भरोसा छैन, अहिले गइन्छ कि भरे गइन्छ।
भरोसा छैन, छैन। हो, जीवनको त भरोसा छैन। मलाई हिजो बाइकमा आउँदा त्यस्तै लागिरहेको थियो, गइहाल्यो गइहाल्यो। जीवनको भरोसा त छैन। हामी भित्र छिरिसक्यो। यहाँ टिकटक भिडियो बनाउन मनाइ छ, वाक्कै लाउँछ। त हामी फाइनल्ली भित्र छिर्यौँ। भित्र छिरेर अब हामी एकछिन निक्लिन्छौँ, यहाँनिर हेर्छौँ। ल क्राउड आज क्राउड, मान्छेको फुल क्राउड छ आज बुद्ध जयन्ती भएर फुल क्राउड। सब एभ्री वान फिल्मिङ, एभ्री वान, सबजना खिचिरहेको छ, सबजना एभ्री वान। ल यो चाहिँ कोरा चल्दैछ यहाँनिर चाहिँ, कोरा मान्छे हिँड्दैछ यत्तिकै हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे हिँडेको हिँडे यति भित्र हिँड्दै जाने अब। ल फाइनली हाम्रो मदनजी पनि आउनुभएछ। गर्छु कि म उता कतिमा बेच्दो रहेछ त्यो अनुसारले आउनु पऱ्यो नि त। मलाई दामै थाहा छैन यहाँनिर होइन, तपाईँले भन्नुभयो, अब यो दाम कम्पेयर गर्नु पऱ्यो नि त मैले। प्रसाद ल हाम्रो बौद्धमा प्रसाद पनि पाइयो। कस्तो छ दाइ?
मिठो दामी छ त, के अरे हेर्नु न।
मिठो छ? दामी छ नि है। ल धेरैजनालाई चाहिँ पशुपतिमा आउँछ होइन, तर पशुपतिमा आएर पछाडिको भाग चाहिँ एक्सप्लोर गर्दैन रहेछ मान्छेले, विशेष गरी बाहिरबाट आउनेहरूले चाहिँ त्यहाँ अगाडि मन्दिर हेऱ्यो, त्यतिबाट आर्यघाटमा फर्क्यो त्यहीँबाट। तर पछाडिको भाग चाहिँ यो म योपल्ट दुई तिनपल्ट भयो यो पार्टमा चाहिँ आएको, काठमाडौँ आइदेखिको। एकदम वकको लागि पनि, बिहान मर्निङ वकको लागि पनि राम्रो छ क्या यो ठाउँ। पछाडि जङ्गल टाइपको दामी छ। यस यहाँ चाहिँ लेक, ट्रेनको लेक होइन, उता चाहिँ एयरपोर्ट छ। यो भाग चाहिँ मजाको पछाडि चाहिँ एक चक्कर घुम्ने अब। यहाँबाट देखिन्छ एयरपोर्ट।
यतापट्टि गल्फ खेल्ने ठाउँ, सानो मिनी बगैँचा जस्तो रुखै रुख, यतापट्टि बाटो, कस्तो मजाको देखेको क्या। काठमाडौँ सहर हेर्दा लाग्छ रहर टाइपको भइरहेछ। यो सहर सहर बनाएको छ जोस काठमाडौँ बालेनले। रमाइलो हुँदो रहेछ यसरी हिँड्नु पनि। यतापट्टि बाटो, यतापट्टि वक हिँड्ने ठाउँ, रुखहरू, फुल फुटिरहेको छ। यो कुन फुल भन्छ यसलाई? यतापट्टि गल्फ कोर्स। ल बाई बाई। यता हेरेर बाई गर्नु नि त हौ। आम्मा बक्का राइडर देखेछ त हौ। फोटो भिडियो आइरहेको छ त के। ल गोपाल दाई चाहिँ लाग्नुभयो बाटो। दाइको बाइक पनि हेरौँ न, डोमिनार खोइ कहाँ छ, कहाँ कहाँ घुम्यो यो बाइक आमामा। ल सेफ राइड। हामी पनि अब यसमा फर्किन्छौँ फेरि जाने बेलामा।
यो महिला आदर्श कन्या निकेतन भनेको लेडिजहरूको स्कुल हो यो चाहिँ नेपालको फर्स्ट नै हो यो,
के अरे
फर्स्ट स्कुल।
होइन?
ल आजको हाम्रो गाइड चाहिँ किरण दाई नै हो
तपाईँको पाटन कृष्ण मन्दिर कहाँनिर पर्यो?
तपाईँलाई हेरिरहेको छ कृष्ण मन्दिरले।
है। ल
अब सुरु गरौँ न। यो जुन तपाईँले अगाडि देखिरहेको छ नि, यो चाहिँ भीमसेन मन्दिर हो, होइन? व्यापारीहरूको देउता भन्छ के। अनि प्रत्येक साल व्यापारीहरूले चाहिँ यहाँ धुपबत्ती गरेर पूजाआजा गरेर रथ सथ हालेर ठुलो जात्रा हुन्छ यहाँ, पुरै टोल परिक्रमा गर्छ
दाम।
लगभग 14 वर्षपछि आयो नि।
हो।
पहिला थापाथलीबाट आएको थिएँ म।
ल म काठमाडौँ बस्दा नि आएको थिइनँ यहाँ त, याद नगरेको।
यहाँ एकचोटि पहिला कृष्ण अष्टमीमा आएको थियो।
रातो कलर।
यो ढुङ्गे धारा पहिला कुनै पनि ठाउँमा त्यो पाइपलाइनहरू हुँदैन थियो, सबैजनाले आफ्नो घरबाट गाग्री लिएर आएर पानी बोकेर मर्निङमा जान्थ्यो नि।
अच्छा
त्यो एक्सर्साइजले नि मान्छेहरूलाई चाहिँ धेरै कुराहरू फुलफिल हुन्थ्यो कि। अब
यो अहिले पनि नेचुरलै हो है।
सबै अन्डरग्राउन्ड वाटर हो। लगनखेल यहाँबाट 1.5 किलोमिटर माथि त्यो पानी रिजर्भ गरेको छ, रातकुलोबाट त्यहाँ आउँछ, त्यहाँबाट अन्डरग्राउन्ड भएर
ल साँच्चैको अर्ग्यानिक ढुङ्गे धारा चाहिँ यहाँ देखियो है। ल
एकदम तलै जाउँ न।
यो भनेपछि यो
भन्दाखेरि पहिला पहिला कानुन थिएन, धर्मले चाहिँ सबै कुराहरू चल्थ्यो नि त। फोहोर गर्नु हुँदैन देवी देवता भएको ठाउँमा, स्पेसली एउटा नागहरू भएको ठाउँमा कि गरुडहरू नागहरू भएको ठाउँमा फोहोर गर्नु हुँदैन भनेर राखेको हो।
नाग त आर्किटेक्चर पनि राम्रो लाग्यो होइन।
ए सर, त्यसलाई हिपी
पानी यार, पानी सफै छ त यार होइन?
यो के हो? वाटर प्युरिफायर हो क्या?
होइन त पानी बाहिर लाग्यो।
पानीले अहिले यसरी चाहिँ माथि लिएको रहेछन् कि है।
जस्तै तपाईँको दिउँसो कोही पनि आउँदैन, राति कोही पनि आउँदैन नि त यहाँ, होइन? अनि यो
ढुङ्गाको आरी हेऱ्यो यो चाहिँ।
त्यसपछि नेचुरली पानीहरू लिएर गएर आफूले युटिलाइज गर्छ। यहाँ
ओइ लकी, यहाँ छेउमा अब त कत्रो ठुलो ठुलो छ भनेर क्या लुगा धुने ठाउँ ढुङ्गाको आरी आरी।
लुगा धुने ठाउँ हो यो।
देव
अन्त ल बबाल लुगा धुने।
हुन्छ नि त्यो होइन, तल्लोबाट आएको
तपाईँ धेरै कुरा छुटाउनु भयो नि। तपाईँ यस्तो डेन्जर कुरा छुटाउनु भयो क्या। यो अगाडि गइसक्यो होइन एपिसोड, एउटा कुरा चाहिँ छुटाउने, यहाँ आउँदासम्म बिचमा एउटा कुरा एकदम महत्त्वपूर्ण कुरा
हुन्छ नि, थोरै मात्रै घुमाउँ ल,
अँ
दाइ, के नहोर्दैन।
केही पनि छैन। त्यो पहिला पहिला हामीले सेक्सको कुराहरू गर्दैन थियो, अनि मठ मन्दिरमा पूजाआजा गर्न आउँदाखेरि कल्तीहरू हेर्दाखेरि गर्थे नि।
ए एरोटिक एरोटिक हो यो।
यो देखेर चाहिँ मान्छेहरूले शिक्षा लिन्थ्यो के।
तपाईँले त्यो त अहिले हो कि अर्नीको भन्ने थाहा नि,
अब यो जति
अर्नीकोले बनाएको
छ तल रहेछ नि यो त माथि।
सबै एउटैको त नहोला।
ए क्याबिन मजा लाग्यो तर यार।
केही छैन, देखेन के हुँदैन।
जाऊ त हेरेर आउँछौ।
तपाईँहरूलाई हात्तीको दाराले बुनेको झ्याल देखाउँछु ल।
सानो तर चिटिक्क परेको नि, मजाको रहेछ हौ। ओभर सानो है,
यो कम्युनिटीलाई युज गर्नु ठाउँ होस् के त्यो
मजा रहेछ हौ।
भेला सेला पनि हुनुभयो।
जे गर्दा पनि भयो
होइन प्रकाश, दुई तिनजना दुईजना आएर यसो बस्ने ठाउँ मजाको क्या।
पूजा आजा जे गर्दा
त्यो एउटैको भन्दा के सबैको
दुई तिनजना दुईजना आएर बस्ने क्या, मजाको क्या है, दामी लाग्यो। कहाँ देख्नु पाउँछ त हाम्रो पूर्वेलीहरूले यस्तो काठमाडौँको यस्तो घरहरू।
काठमाडौँमा यस्तोमा त रिच छ नि।
कल्चरल रिच छ नि त। ल बाबा लाग्यो। के हो कफी म खान्न, कसले खाने? खाने को हो?
ल मदनले मात्रै खाऊ ल। म खान्छु नि, ट्रिप खान्छु।
के दाइले खान्छ?
त्यो भाइ यो कन्स्ट्रक्सन गरेको नेवारी कलर भाइ चाहिँ ओनर हो मल्ल भाइ।
दाइ कुन ठाउँ अरे?
मङ्गल बजार ममहरू गल्ली छिन्नमस्ता।
मङ्गल बजार छिन्नमस्ता।
छिन्नमस्ता त्यहाँ छ मन्दिर।
ए मजा रहेछ हौ।
योमा चारवटा जस्तो लाग्यो मलाई
धेरै भयो अहिले बेलुका जानुभन्दा हराएको मूर्ति
अनि
हराएको मूर्ति है
देखेन मोनु भनेको हेर्नु कति भाग्यमानी। यो कुरामा नि किरण दाईलाई thanks दिनै पर्छ।
मन्दिर।
पर्यटन भएर छिरौँ के होइन, आन्तरिक पर्यटक भएर छिरौँ न।
होइन, बाहिरबाट ढोक गरे हुन्छ कि।
यो कृष्ण मन्दिर भयो। यो चाहिँ कन्स्ट्रक्सन गर्दै गरेको। भ्लग त अनि रेडी भइसक्यो पुरै। अब इटरी गएर ब्लास्ट। ल फर्स्ट टाइम काठमाडौँमा आएर चाहिँ यो दाइ के अरे सिधा के अरे यो ठाउँको नाम?
पाटन दरबार स्क्वायर मङ्गल बजार।
पाटन दरबार स्क्वायर मङ्गल बजारमा चाहिँ आइयो हामी साथीहरू। मजाको रहेछ। मैले यसरी कहिले एक्सप्लोर गर्दिनँ है यो ठाउँ त यार, दामी रहेछ हौ।
पुरानो नयाँ सबै हुन्छ।
सब ढुङ्गाको है आम्मामा।
यो पाटन दरबार
अनि आर्किटेक्चर दह्रो रहेछ यहाँको यार है, इन्टेरियरहरूदेखि लिएर।
पनि त्यो प्रहरीमा राखेको सुरक्षा गर्ने काम
मान्छेहरूले ड्याङडुङ नहानेका थिए।
ए सरी,
गर्छ, बाँकी चाहिँ दुर्गाले रक्षा गर्यो होइन। अनि द्वारपालहरू राखेर तोरण हो कि खासै बहुत पुरानो।
उति बेलाका सिंह त यस्तै हुन्थ्यो होला है।
त्यति बेलाको बुढाहरूले मन्त्र गरेर होइन त्यो जनावरहरूलाई
ए त म्युजियम पो आउनु, म्युजियम पो आउनु पर्ने रहेछ त यहाँ त होइन? म्युजियम रहेछ नि त यो त। तुम्बाड फिल्म हेरेछ कसले? तुम्बाडमा भनेपछि यो झ्याल भनेपछि भित्रबाट हेर्दा केही पनि नदेख्ने। ए यता बाहिरबाट।
होइन, बाहिरबाट हेर्दा केही पनि नदेख्ने, बाहिरबाट के देख्दैन, भित्रबाट सबै कुराहरू देखिन्छ क्या। आँखी झ्याल, आँखी झ्याल, तिखी झ्याल भन्छ नेवारीमा, आँखी झ्याल।
अच्छा यो झ्याल है, आँखी झ्याल। ल यो पनि थाहा पाइयो। ए खतरा यार।
नरसिंह होइन दाइ,
नरसिंह अवतारको यतिको के अरे लामो समयसम्म टिकेको ढुङ्गाको क्वालिटी भन्नु के, अब यस्तो क्वालिटीको ढुङ्गाहरू आयु हुँदैन थियो।
दाइ पुरै है पुरै अफिसमै छ त तिमीहरूको गेटअप त पुरै अफिसियल्ली। प्रतीक भाइ पुरै टाई मात्र बाँकी छ यहाँनिर भाइको कोट सोट पुरै काठमाडौँमा। ल हामी चाहिँ इरानी चिया खान आएको नि भाइ यहाँ, इरानी चिया। ल इरानी चिया स्पेसल। अब सानो चिया दोकान रहेछ यो।
मजाको रहेछ। इरानी मार्टिनलाई गर भनेको चिया दोकान खोइ त्यसले ए के के छ भनेर भन्दैन। ल एक्सपेक्ट गरेको भन्दा चाहिँ अब इरानी चिया अर्कै रहेछ होइन, त्यो पनि दुध चिया जस्तो होइन, डिफ्रेन्स चाहिँ खासै छैन नि त। त्यसमा भनेको अलिकति रङ कडा छ यसमा, हेरौँ होइन। कहाँ अरे काठमाडौँको लुबु भन्ने ठाउँ होइन यो, काठमाडौँको लुबु भन्ने ठाउँमा चाहिँ आगो बल्ने ललितपुर।
ललितपुर पर्छ, काठमाडौँ होइन।
यहाँ आफै आगो निक्लिँदो रहेछ, एकपल्ट भाइरल पनि भएको जस्तो लाग्यो। हामी आज ठ्याक्कै संयोगवश हामी त्यहाँ आइपुग्यौँ। भाइ भाइले ल्याएको हो, यहाँ बिदा भेट्न आएको, यहाँ ठ्याक्कै आगो पोलेको, अब यहाँ मकै सकै खाने हो। अहिले झन् ग्यासको झन् अभावको बेलामा दामी सही हुँदो रहेछ यो त होइन, भात पकाएर खानुलाई। भेट भयो काठमाडौँमा सुदीप भाइ, thank you दाइ। हाम्रो विजय दाईलाई चाहिँ एकदमै सोसियल मिडियामा चाहिँ कमै मात्रै देखिन्छ, सो धेरैजनाले जसले एडमायर गर्नुहुन्छ विजय दाईलाई, उहाँहरूको लागि पनि हो र जस्ट हाम्रो मेमोरीको लागि पनि हो। It's good time. हामीले चाहिँ दामी कति 1 घन्टा 2 घन्टा बस्यौँ होइन, 1-1.5 घन्टा।
1-1.5 घन्टा।
सो हामीले राम्रो एक्सपिरियन्सहरू सेयर गऱ्यौँ, मजा आयो, जस रमाइलो भयो।
फिलिङ is like wise. मलाई पनि त्यस्तै भयो।
के अलिकति भनिदिनु त केही।
मलाई पनि त्यस्तै भयो, झन् रमाइलो भयो नि। कति तिमी उत्तमसँग त कति भएपछि भेटे?
3 वर्ष अगाडि हो, 3 वर्ष
3 वर्ष भयो होला। सुदीपसँग त भेट भयो भने त it was very good,
है। सुदीप भाइ, सुदीप भाइ
मजा आयो। मलाई त झन् एकदम फ्रुटफुल रमाइलो मैले।
हो, ल thank you for your time दाइ। ल आज हामी भक्तपुर आइयो फेरि, मदन फेला all the way from Butwal. ल हिजो चाहिँ आज पनि सदा चाहिँ हामी फेरि पनि आइपुग्यौँ भक्तपुरमा, साथमा कुमार दाई, lucky Balal. So here we are at Bhaktapur.
फेला अब हजुर छ नि, फेरि त खाने आज त अलौकिक शक्ति जुन छ नि, त्यसलाई चाहिँ नि रिसिभ पर्सिभ गर्नलाई के छ शरीरलाई छ?
जुजु दाउ खान आएको होइन? ओ जुजु दाउ खाने तिमी? बा उसको हातमा अलौकिक शक्ति, बाप रे बाप। केटाहरूले सो
नकामी
भक्तपुर त झन् बबालै रहेछ नि त यार।
यो नेतापोल मन्दिर पाँचतले दरबार भन्छ होइन। अब यो भैँचालोमा पनि आफ्नै ठाउँमा स्थित भएर बस्छ, कतिवटा बिग्रियो नि त होइन, यो चाहिँ जहाँको त्यही स्थित छ कि।
यो दाइ 1 2 3 4 5 पाँच तले बबाल रहेछ यार,
दाइ यसको इन्जिनियर खतरा रहेछ होइन? तपाईँको अहिलेको स्ट्रक्चर जमानामा बनाएको
बबाल रहेछ। ल भक्तपुरमा छौँ हामी यार, कस्तो मजाको है यो त, एकदम कल्चरल हेरिटेज एकदमै।
यो भर्खरै नयाँ यो पनि ध्वस्त, यो जति पनि नयाँ घरहरू देखेँ नि हामीले सबै ध्वस्तै हो।
दाइ कस्तो ह्यापनिङ हो यो, जहिले पनि यस्तै हुन्छ होइन, उत्सव मनाएर राखेको जस्तो क्या होइन होइन,
यस्तै हो।
यसो गर्नु, यहाँ त उज्यालो हुन्छ, पहिला उताको दरबार
सेलिब्रेट गरिरहेको जस्तो लाग्यो क्या हामीलाई त।
हुन त केही पनि छैन, रेगुलरै हो यो होइन, तर इभेन्ट भइरहेको जस्तो क्या। हामीले नेपाल टेलिभिजनमा हेर्दाखेरि त्यो टिङ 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 देखाउँदा कतिजनाले रिलेट गर्नुभयो। आज म त्यही ठाउँमा ट्याक्कै आइपुगेँ। ल यहाँबाट उर्लेको जस्तो कार्टुन चित्र हुन्थ्यो होइन पहिला, अनि हामीले नेपाल टेलिभिजनमा चाहिँ हेर्थ्यौँ क्या यो सानोमा। अहिलेकोहरूलाई त के थाहा।
बिस्तारै हेर न, हामीलाई पाएन होइन।
के दरबार स्क्वायर अरे?
त्यो बिल्डिङ देखियो, 55 झ्याले दरबार भनेको उ त्यो हो।
ए यही हो।
ल झ्यालै झ्याल भयो नि,
यसमा त काण्ड भएको होइन कि के हो?
थाहा छैन।
यसमा पनि पर्व के के पर्वहरू
यसो भयो
यसमा होइन हो। 55 तल्ले के अरे 55 झ्याले दरबार भनेको यो हो।
होइन, 55 झ्याले दरबार के यो
यो पनि एउटा राजाले रानीको लागि बनाएको हो नि त होइन?
राजा राजपरिवार बस्ने ठाउँै यही हो नि।
ल भक्तपुर पनि आइयो।
यो भित्र हिन्दू बाहेक अरूलाई एलाउ।
यो चाहिँ पक्का जुजु धौने हो है।
छडा त्यो
ल एट्याक भक्तपुरको जुजु धौ है।
उडेर आएको हो क्या भर्खर।
ल
ल है, ल
ल
ल खेला
फर्स्ट टाइम है।
ल, what is this?
दही हो।
यो त दही मात्र होइन, यो त मलाई रहेछ।
मिठो रहेछ यार।
त्यस्तो यो बल फालिदिनु थालेको यो कन्सेप्ट।
एक कतारो सिद्धाएर यो दोस्रो कतारो हो नि फेरि है, कतारो नम्बर 2।
ओ खाइदियो यार लक्कीले यार। अनि खुब मजाले खायो।
ल ठिक छ।
मान्छे कृष्ण कृष्णै रहेछ हौ तिमी त।
टन्नै खाइदिन्छु कि।
पहिला पहिला कहाँ गोकुलतिर हो कि क्या हो?
माखन चोर हो कि क्या तिमी?
लकी दही कस्तो रहेछ त?
We are near to के अरे दाइ, हामी बुढा नीलकण्ठ होइन यो?
यो बुढा नीलकण्ठ
बुढा नीलकण्ठ माथि डाँडा शिवपुरी। ल हामी कफी ब्रेक लिँदैछौँ।
मेसिन है।
ल
अब आएर 50-60वटा सटरको कुरा गरिदियो यार।
भालेपछि होला नि, यता पनि रहेछ। भालेपछि हो कि के हो, के भन्छ होला भाइ? यो गीत एकछिन उ गरिदिनु मिल्छ? आजको डोज चाहिँ यही हो हाम्रो। तपाईँको त्यो मुस्ताङ पुग्नुभयो कि भयो नि तपाईँ?
त्यो के अरे लाइक बच्चाहरूले चाहिँ
Thank you Ranjan दाइ। ल तपाईँलाई अब यो भिडियो मार्फत भए पनि तपाईँलाई यसो फर्मेलिटी भए पनि अनफर्मेलिटी भए पनि यो समयको लागि र यो ठाउँको लागि जुराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै एकदमै ग्रेटफुल यार म त कसम।
welcome welcome भाइ, welcome.
ल कहाँ ल्याएर रञ्जन दाइले हेर्नु गाइज, काठमाडौँ 3-4 दिनको बसाइमा वान अफ the best यो पनि एउटा मेमोरेबल हुने भयो। यसको क्रेडिट त दाइलाई जान्छ। किरण दाइलाई थियो, किरण दाईबाट खोसियो यो। खासमा किरण दाईसँग आउने प्लान थियो, तर किरण दाई कारणले गर्दाखेरि, तर किरण दाईले पनि राति हिजो 2 दिन हामीलाई चाहिँ मजाले गाइड गर्नुभयो, त्यसको लागि किरण दाईलाई एकदमै thank you. र यो मोमेन्टको लागि फेरि किरण दाईलाई नै श्रेय जान्छ यसलाई पनि।
किरण दाई गुरु हो मेरो।
किरण दाईले पनि यो जुराइदिएको हो नि त, इनिसिएट त गरिदिनु भयो दाइले, त्यसको लागि किरण दाईलाई पनि thank you. Right. राजाहरू पढेको नि त। ल
बेसीले छ।
ल ठिक छ।
ल फाइनल्ली काठमाडौँको एकदम आकर्षक र one of the best place, मलाई पनि एकदम बेस्ट लाग्छ यो प्लेस। बसन्तपुर आइपुग्यो र हामी एउटा भाइलाई हेर्दैछौँ। भाइ कहाँ छ? अब चाहिँ काठमाडौँ आएको सार्थक भयो, पुरा भयो। अब काठमाडौँ आए जस्तो भयो यहाँ आउँदाखेरि। बाइक हेरेको। ल काठमाडौँमा को आयो हिरो? आमामामामामा, यता दाइ है। अरे ब्याग छैन त्यो? ए
एकचोटि धेरै चलेको थियो अरे।
भाइरल भएको? ए
भाइरल ब्याग हो।
यतिकोमा ठिक छ नि तिमी होइन? सुमित भाइ आयो अब।
ए
हाम्रो भाइ भाइसँग चिन्जान छ यता?
छैन, सुमित त मेरो नाम।
बाटोको दामी देख्दो रहेछ क्या यो। त्यहाँ त पुरा फुल्दो रहेछ काठमाडौँमा है नि।
ललितपुर साइडमा पनि डल्लै छ। ललितपुर।
ए हो, पुरा फुल्दो रहेछ क्या।
सब सुकुम्बासी बस्थ्यो है।
कन्ता रहेछ त नि, बापरे।
हो र?
कहाँसम्म खोला?
यो सब हो होइन, अहिले फुलबारी पनि छ।
0.5 मा क्या कभर गरिहाल्छ यतिको।
ल
के अरे मर्निङ के साग भनेर तोरीको साग राख्नुहोस्, तोरीको साग पो रहेछ इङ्ग्लिसमा चाहिँ है, इङ्ग्लिसमा कन्फ्युज भएर क्या के किन ठुलो साग होला भनेर मगाएको भने तोरीको साग रहेछ। ल
सुप त फेरि
घुमाउनु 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 एक लाइन घुमाउनु र
सर्लक्क लाएर मजाले कोट्याउने है, भित्रभित्र जोडी जस्तो हुन्छ नि, त्यो छुट्टिन्छ, त्यसमा खाने खोल्छ क्या पानी।
भाइ मात्रै त्यो पनि
बेसी गर्नु।
मस्ती छ केटाहरूको अहिले। के दाइ?
पान सरै राम्रो छैन अरे कि।
जान्छस् मसँग? जान्छस्? जान्छस्? अर्को आयो भा। जान्छस्? ल जा, टाटा बाई बाई। नेपालको हेरे यो काठमाडौँबाट कुलेखानीको बाटो चितलाङ हुँदै हेटौँडा झर्ने बाटो यस्तो गाउँ दामी रहेछ गाउँ यो, चिटिक्क परेको, वरिपरि पहाडले घेरेको बाटो। यहाँदेखि माथिदेखि रहेछ पुरै त हिडन ट्रेजरी जस्तो रहेछ हौ, हिडन कहिले रिभिल नभएको हिडन ट्रेजरी यहाँनिर यार। कुलेखानी ड्याम, यो चाहिँ कुलेखानी ड्याम। ल फर्स्ट टाइम आइयो यहाँ पनि, बवाल रहेछ यार ताल त यार। होइन यहाँनिर बोटिङ गर्दैछ, बोटिङ गर्नु चाहिँ मजा रहेछ यहाँनिर। पौडी खेल्नु त दिँदैन होला। यो बाटो हुँदै आएको, अब यो बाटो हुँदै जाने हो घर।
ए त्यो त्यही भएर कुण्डुले देखाएको हो। म त कहीँबाट तानेर पठाएछौ क्या भन्ठाने खै।
उतादेखि आउँदाखेरि तलबाट लाग्छ, अस्ति लामदिन आउँदाखेरि तलबाट लाग्यो।
ल भाइ ल, त्यही भएर पो चिजमा रहेछ।
बाटो सानो छ अनि ड्याम छ, ड्याममा।
ल ड्याम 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 ड्याम। यो भाइलाई मैले, भाइको चाहिँ यो के अरे काठमाडौँमा रिकन्डिसन के नाम छ अरे तिम्रो?
रिकन्डिसन दाइ। हजुर, दाजुभाइ अटो, दाजुभाइ अटो।
हँ, दाजुभाइ अटो ए फेमस रहेछ।
हजुर
तर भाइको बाल चाहिँ मलाई दामी लाग्यो है, ओभर लाग्यो मलाई। ल यो भाइलाई चाहिँ हामीले कहाँ भेट्यौँ भाइ? हामी ड्याममा है, ड्याम कुलेखानी नजिकै भेटेको।
हजुर, कुलेखानी नजिकै। अब हामी देउरालीतर्फ लाग्दैछौँ।
ओके, देउरालीतर्फ लागेर अब हामी हेटौँडा जाने है। ल Coffee is everywhere.